गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536मा सम्पर्क राख्न सक्नुहुन्छ। 4 नम्बर, यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष प्रसारण लाइभ कार्यक्रममा। यस्तै यस कार्यक्रम पश्चात पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। कल गरेर जन्म, साल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थिति, पढाइ लेखाइ, स्वास्थ्य अवस्था, परिस्थितिको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनैबाट तपाईलाई शुभ अशुभ फलहरू दिन्छ। यस्तै सबै कुरा प्राप्त भगवानलाई पनि हुँदैन र हाम्रो दिन दशा ग्रहहरू राम्रो छ, घरका वास्तुशास्त्र नराम्रा हुन सक्छन्। हाम्रो घरको वास्तुशास्त्र ठिक छ, हाम्रा दिन दशा ग्रहहरू नराम्रा चल्न सक्छ र हाम्रो परिस्थिति समय ठिक छ, घर गृह वास्तुशास्त्रले दुःख दिन सक्छ। त्यसरी सबै चिज एउटै मानिसलाई प्राप्त हुन सक्दैन, केही चिज कमी र केही चिज समस्या बन्छ। जस्तो अथाह धन सम्पत्ति भएको मानिसलाई सन्तान, रोग, ऋण, शत्रु लाग्छन् भने निरोगी मान्छेलाई स्वास्थ्य ठिक छ, धन सम्पत्ति छैन। त्यसो भएर यी विभिन्न समय पद्धति, दिन दशा, ग्रहहरूले तपाईलाई गराउँछ। त्यस भएर विभिन्न समय पद्धतिमा यी आकाशमा ग्रहहरू हुन्छन् र तपाईँ पृथ्वीमा जन्मिनुभयो, तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईलाई ग्रह चल्न सुरु गर्छ र ग्रह चल्न सुरु सकेपछि तपाईलाई कति कति वर्षमा के के गराउने भन्ने कुरा ग्रहको खेल हुन्छ। जस्तो तपाईँ 4 वर्षसम्म मङ्गल ग्रह लिएर जन्मिनुभयो, 4 वर्षसम्म मङ्गल ग्रह चल्छ। मङ्गल ग्रह चलिसकेपछि 4 वर्षदेखि 9 वर्षसम्म बुध ग्रह चल्न सक्छ। 9 वर्षदेखि 16 वर्षमा उता शनि ग्रह चल्न सक्छ। 16 वर्षदेखि उता सिद्धा चल्न सक्छ। सिद्धा चलिसकेपछि राहु चल्न सक्छ। राहु चलिसकेपछि मङ्गला पिङ्गला चल्छ, त्यसपछि उल्का पनि चल्न सक्छ। यसरी तपाईहरूको चिनाको कुण्डलीमा ग्रहहरू इन्टेलक विपरीत भएर चल्छन् र माथि शनि चलेको छ भने तल बृहस्पति चल्न सक्छ, तल बृहस्पति चलेको छ भने तल शुक्र चल्न सक्छ। सबैभन्दा विंशोत्तरी, तिर्भागी, योगिनी र अन्तर्दशा तपाईको महत्त्वपूर्ण हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डली मेष लग्नबाट सुरु भयो भने मार्केश ग्रह बन्छ। मेष लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो भने मार्केश ग्रह कुन बन्छ? शुक्र ग्रह बन्छ तपाईको लागि मार्केश ग्रह। यस्तै तपाईको वृक्ष लग्नबाट चिनाको कुण्डली सुरु भयो भने तपाईलाई मार्केश ग्रह बुध ग्रह चल्छ, बन्न जान्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा मिथुन लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो, जुनसुकै राशि भए पनि तपाईलाई चन्द्रमा मार्केश बन्न जान्छ। यस्तै तपाईको सिंह लग्नबाट चिनाको कुण्डली सुरु भयो भने तपाईलाई बुध ग्रह मार्केश बन्न जान्छ, किनभने दोस्रो स्थान भनेको कन्या राशि हुन्छ।
यस्तै तपाईहरुको चिनाको कुण्डलीमा जस्तै मीन लग्नबाट तपाईको चिनाको कुण्डली सुरु भयो भनेपछि दोस्रो स्थान के हुन्छ? मंगल ग्रह हुन्छ, एक लेखेको हुन्छ, मंगल ग्रह तपाईको मार्केश बन्न जान्छ। त्यसो भएर लग्नको मालिक चल्दाखेरि तपाईको शिर स्वरूप, तपाईको आचरण व्यवहार सिद्धान्त तपाईको शरीर हो। दोस्रो स्थान भनेको धन हो, तपाईले धन सम्पत्ति। तेस्रो स्थान भनेको भ्राता, दाजु भाइ, इष्ट मित्र, बन्धु बान्धव, सुमधुर सम्बन्ध कस्तो के हो। यस्तै चौथो स्थान भनेको तपाईको माता स्थान, सुख स्थान, सवारी साधन, वाहन, घर, जग्गा, जमिन, सुख सुविधाको स्थान भनेको चौथो स्थान। यस्तै पञ्चम स्थान भनेको तपाईको विद्या, बुद्धि, धन सम्पत्ति, धर्म कर्म, पढाइ लेखाइ, पुत्र छोरा छोरी, धन सम्पत्ति, धर्म कर्मको विद्या बुद्धि, कस्तो विषय पढ्ने पञ्चम स्थानमा ग्रहले, कति छोरा हुने, कति छोरी हुने, कस्तो धर्म कर्म, धर्म कर्ममा विश्वास गर्ने नगर्ने, धर्म परिवर्तन गर्ने नगर्ने पञ्चम स्थान। छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु, सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना हो। दुश्मनहरू लाग्ने नलाग्ने, तपाईलाई दुश्मनबाट डर हुने नहुने छैटौँ स्थान हुन्छ। यसरी तपाईहरूका चिनाका कुण्डली बनेका हुन्छन्। तपाईहरूको चिनामा कहिलेकाहीँ तपाईको 6 6वटा, 7 7वटा, 8 8वटा ग्रह एउटै कोठामा हुन्छन्। आकाशमा राहु र केतु कहिल्यै पनि भेटघाट हुँदैनन्। राहु र केतु जहिले पनि 180 डिग्रीको अन्तरालमा घुमिरहेका हुन्छन्। जस्तो तपाईको लग्नमा राहु बस्यो भने सप्तम स्थानमा केतु हुन्छ, लग्नमा केतु भयो भने सप्तम स्थानमा राहु हुन्छ, 180 डिग्रीको अन्तरमा घुमिरहेका हुन्छ। त्यो 12वटा कोठा 9वटा ग्रहले तपाईको 360 डिग्रीको एउटा अर्धचाप बन्छ। एउटा कोठाको 30 डिग्री हुन्छ तपाईहरूको चिनामा। त्यसो भएर तपाईँ जुन राशिमा जुन जति अङ्कमा गएर चन्द्रमा बस्यो तपाईको त्यही राशि हुन्छ। जस्तो 4मा गएर बस्यो, लग्नमा बस्यो, कर्कट राशि भयो, त्यो तपाईको कर्कट राशि 1 भन्न पर्छ त्यसलाई। लग्नमा चन्द्रमा बस्यो, 4 लेखेर बस्यो भने कर्कट राशि पऱ्यो, कर्कट लग्नबाट सुरु भयो, त्यसलाई 1 मानेर गणना गर्नुपर्छ। यसको विपरीत गनाइ हुन्छ। जस्तो तपाईको भाग्य स्थानमा 2 लेखेर बस्यो भने 9औं कोठो मान्नु पर्यो त्यसलाई, 9औं स्थानमा 2 भनेको वृक्ष राशिमा पर्यो भन्नु पर्यो। यसरी तपाईका फलादेश हुन्छन्, यसरी दिन दशा ग्रहहरू हुन्छन्। त्यसो भएर तपाईको चिनाको कुण्डली लग्न तपाईँ कर्कट राशि भयो, चन्द्रमा चौथो स्थानमा गएर बस्ने, तपाईको एकैबाट चिनाको कुण्डली सुरु हुँदैन। 12वटा कोठा 9वटा ग्रह, बिहान 6 बजे जन्मिँदाखेरि, 7 बजे जन्मिँदा, 8:30 बजे जन्मिँदा, 10:30 बजे जन्मिँदा, 12:30 बजे जन्मिँदा, 2:30 बजे जन्मिँदा, 4:30 बजे जन्मिँदा, 6:30 बजे जन्मिँदा, 8:30 बजे जन्मिँदा, त्यो ग्रहहरू कोठाहरू परिवर्तन भइरहन्छ। र एउटा राशि नक्षत्र तपाईको चिनाको कुण्डलीमा एउटा नक्षत्रका 3वटा अक्षर हुन्छ। जस्तो तपाईको मिथुन राशि आयो भने घ ङ छ को एउटा नक्षत्र बन्छ। तो यसरी तपाईको चिनाको कुण्डली बनेको हुन्छ। र ज्योतिषीहरूको के हुन्छ भन्दाखेरिमा त्यो गणना गर्दै जाँदाखेरि अहिले त विभिन्न कम्प्युटर सफ्टवेयर छन्, त्यो सफ्टवेयरले यो नक्षत्रमा जन्मियो भन्ने कुरो हुन्छ। तर परापूर्व कालमा त्यस्तो थिएन। परापूर्व कालमा यसरी हातले गणना गर्दै जाँदा कहिलेकाहीँ त्यो नक्षत्र फरक परेर राशि एउटै पर्न पनि सक्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँको फलानो राशि यति अक्षरबाट राखेको हुनुपर्छ कुनै गुरुले भन्छ। तर सफ्टवेयरमा पनि कहिलेकाहीँ फरक पर्न जान्छ, अक्षर फरक पर्न जान्छ, ती ग्रह डिग्री कोठाहरू उस्तै उस्तै हुन्छन्। त्यस्तै यी आफू खुसी बनाइएका तपाईँहरूको हाम्रा पात्रका एपहरूले कहिलेकाहीँ गलत पनि देखाउँछ। नाम राशि नक्षत्र त देखाउँछ, तर गणहरू अनि यी नाडीहरू आदि मध्ये र ती डिग्रीहरू फरक, कोठाहरू फरक देखाइदिन सक्छ। किनकि तिनीहरूले आफ्नो बिजनेस व्यापारको लागि बनाइएका एपहरू हुन् ती। त्यसरी कहिलेकाहीँ फरक पनि पर्न जान्छ। त्यसरी यो हाम्रो ज्योतिषीय सिद्धान्त अनुसार सूर्य सिद्धान्त अनुसार निर्धारण हुन्छ। तपाईको चन्द्रमाको सिद्धान्त अनुसार राशि निर्धारण हुन्छ भने सूर्य सिद्धान्त अनुसार तपाईको समय निर्धारण हुन्छ। तपाईँ पुस माघको महिना बिहान 7 बजे जन्मिने हो भने 7 बजे सूर्य उदयको हुँदैन।
त्यसरी तपाईहरुलाई हामीले यो गते यति गते जाने यति गते लाग्ने हो कि भनेर भन्छौँ। सूर्य सिद्धान्त अनुसारको गणना हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा यसरी तपाईहरुका योगहरू बनेको हुन्छ र तपाईहरुका चिनाको कुण्डलीमा 12औं स्थानमा चन्द्रमा गएर बस्यो भने, भाग्य स्थानमा शुक्र गएर बस्यो भने, अष्टम स्थानमा छैटौँ स्थानमा बृहस्पति गएर बस्यो भने तपाईहरुको चिनाको कुण्डलीमा लग्नको मालिक र धनस्थानको मालिक एकै ठाउँमा बस्यो भने तपाईलाई हड्डी नसा ढाडको समस्या आउँछ। लग्नको मालिक भाग्यस्थानको मालिक राज्यस्थानमा बस्यो भने त्यो मान्छेलाई बडो भाग्यमानी हुन्छ, राज्यले सबै सेवा सुविधा दिन्छ। अब ज्योतिषले त भन्छ तपाईँ लग्नको मालिक भाग्यस्थानको मालिक राज्यस्थानमा बसेको छ, तपाईँले प्रचुर मात्रामा धन सम्पत्ति जोड्ने, इज्जत मान प्रतिष्ठा कमाउने योग छ भनेर तपाईँलाई भन्यो। तर तपाईँको अष्टम स्थानमा राहु र बृहस्पति गुरु चण्डाल दोष परेको रहेछ भने के गरौँ, धन सम्पत्ति पनि कमाइयो, इज्जत पनि कमाइयो, तर अन्तिममा जेल पनि हिँड्नु पर्यो। त्यसो भएको कारणले तपाईँहरूलाई ती ग्रहले योगहरू बनाइरहेका हुन्छ। यस्तै राजयोग भङ्ग हुन्छ मान्छेको, किन राजयोग भङ्ग हुन्छ हामी त्यसको समयमा तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यसका 61वटा रुल नियमहरू छन्। त्यो तपाईँहरू 61वटा नियमभित्र रुलभित्र पर्नुहुन्छ भने तपाईँको सरकारी जागिर र तपाईँलाई मुद्दा मामलो आउँछ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो बुबाको बारेमा सोध्दैछु।
हजुर
बुबाको बारेमा,
छोराको बारेमा भन्नुभयो,
बुबाको पिताजीको बारेमा,
कसको बारेमा भन्नुभयो?
बुबाको बारेमा, फादर,
आमाको बारेमा?
बुबाको बारेमा, बुबा
हेलो
बाउको,
हेलो,
म बुबाको बारेमा,
कसको बारेमा भन्नुभयो?
बुबा
ए बुवाको बारेमा।
हजुर।
जन्ममिति बताउनुहोस्।
1995
1995
भदौको 19 गते
5 महिना 19 गते, समय भन्नुहोस्।
3:30 बजे,
बिहान बेलुका दिउँसो।
दिउँसोको 3:30 बजे,
जन्म जिल्ला?
सङ्खुवासभा जिल्ला।
1995 5 महिना 19 गते भदौको, अनि के आइतबारको जन्म हो?
आइतबारै भन्नुहुन्थ्यो अब।
अनि धनुराशि हेर्नुहुन्छ।
हजुर हजुर, धनराशि नै हेर्नुहुन्छ।
अनि तपाईँको बुवाको अलिकति पति सुख छैन भन्छ, तपाईँको मम्मीको हालखबर छैन, के छ अवस्था व्यवस्था?
अनि मम्मी पनि हुनुहुन्छ, अब बुबा पनि हुनुहुन्छ। मम्मी 85 हुनुभयो, बुबा 87 कता भयो, त्यस्तै कता हुनुभयो।
अनि बुवाले दुई विवाह गर्नुभयो हो?
गर्नु भएन, एउटै हो।
एउटै हो?
हजुर हजुर।
अनि यो त तपाईँको बुवालाई त राष्ट्रपति योग परेको छ त, राष्ट्रपति योग परे थाई जागिर खाने, उच्च पद प्रतिष्ठा पुग्ने, अनि थाई जागिरमा पिन्सिङ पाक्न दिँदैन, राजनीति गर्नुपर्छ भन्छ, के गर्नुभयो?
ए केही पनि गर्नु भएन, यसो किसानी गर्नुभयो।
अनि बसाइ सराई भइसके जस्तो छ त, चर लग्नबाट सुरु भयो त।
हजुर हजुर हो।
अनि छोरा कति हो तपाईँ, दुई भाइ हो कि एउटै हो?
हामीहरू त जन्मिनु त थुप्रै जन्मेका थियौँ, अहिले 3 भाइ छौँ।
त्यही त अलि सन्तान धेरै खेर जान्छन् भन्छ के अरे है। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 1995 5 महिना 19 गते आइतबारको जन्म, पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण धबाट नाम उठेको छ। राशिमा धनु राशि हेर्नुहोला। अब कुनै ज्योतिषले धबाट, फबाट, ढबाट, भबाट केबाट राख्नु भएको छ, जे भए पनि धनु राशि आउँछ आइतबारको जन्म। तपाईँको पिताजीको लग्नमा चर लग्नबाट सुरु भएको छ, विदेश जानुपर्छ भन्छ। अब अहिलेको जमाना जस्तो भने अमेरिका, अस्ट्रेलिया जाने हो, क्यानाडा जाने, युके जाने, लन्डन जाने, Portugal, Poland, Europe, Switzerland, Netherland जाने हो। अब इन्डिया गएर आउनुभयो कि पक्कै पनि यो इन्डिया त जानै पर्छ, नभए विदेश जाने कुण्डली हो। धनस्थानमा बृहस्पति छ, प्रचुर मात्रामा धन कमाई हुन्छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले विदेश पनि जानुपर्छ, जन्मभूमिमा बसाइ हुँदैन, टाढा गएर बस्नुपर्छ भनिएको छ।
चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले पढ्दै गएपछि डाक्टर बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले जन्मदिने मातापिताको छिटो स्वास्थ्यमा समस्या बन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, धन सम्पत्ति टिक्न दिँदैन, जति नै कमाए पनि हुँदैन। पञ्चममा, छैटौँमा, सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य, बुध, मङ्गल छ। अष्टम स्थानको मङ्गलले माङ्गलिक बनाउँछ, चोटपटक दुर्घटना हुन्छ भनेको छ। बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले राजनीतिमा लागे मन्त्री होइन्छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर छ, सरकारी जागिर खाइन्छ। सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाइन्छ। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनिन्छ, कुनै फ्याक्टरी कम्पनीको मालिक पनि बनिन्छ। अष्टमी स्थानमा सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, बिचमै छोड्नुपर्छ। अष्टमी स्थानमा सूर्य र मङ्गलले हड्डी नसा ढाडको समस्याहरू बन्न सक्छ भनिएको छ। अब तपाईँले केही पनि गर्नु भएन पिताजीले भनेको होइन, जागिर खाएर छोड्नुभयो कि केही पुलिस आर्मीमा इन्डिया गएर ब्रिटिस इन्डियन लाउरेमा भएर छोड्नुभयो कि गाउँघरमा स्कुलको अध्यक्ष बन्नुभयो कि कुनै सङ्घ सङ्गठनको अध्यक्ष बनाएर 3-4 चोटि खानुभयो कि त्यो चाहिँ भयो भयो। भाग्यमा कुनै ग्रह छैन। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले सुख समृद्ध गराउँछ। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छन् भनेको छ। राहु र शुक्र अमात्य योगले सन्तानको धेरै हानि नोक्सानी पनि हुन्छ भनिएको छ। 11मा कुनै ग्रह छैन। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानमा चन्द्रमाले आँखाको समस्या आउँछ, शिर पीडा दिन्छ, चस्मा लाउनु पर्ने, कुनै आँखाको समस्या आउने भन्छ। 12औं स्थानको चन्द्रमाले आफ्नै नामबाट कलेज स्कुल क्याम्पस खोल्यो भने पुलिस कस्टडीमा पनि पुर्याउँछ एकचोटि भनेको छ। आँखाको समस्या आउँछ। 12औं स्थानको चन्द्रमाले देउरे आँखाको भनेको छ। अब तपाईँको बुवा अहिले 1995 भनेपछि 5 वर्ष त यो 82 भनेपछि 87 वर्षको हुनुभयो। अब 87 वर्षमा तपाईँको पिताजीको अवस्था व्यवस्था परिस्थिति कति छ त, के छ त, 87 वर्षमा कुन ग्रह चल्दैछ भन्दाखेरिमा तपाईँको बुवाको अब 3 वर्ष मात्रै हो। तपाईँको बुवालाई शनि चलिरहेको छ। शनि कहाँ छ त भन्दाखेरिमा तेर्सो स्थानको शनि छ। 91 वर्षसम्ममा आफ्नो ज्यान तलमाथि केही हुने सम्भावना बढी हुन्छ भनिएको छ। अब त्यो 91 वर्ष क्रस गरिसक्नुभयो भने फेरि 107 वर्षसम्म केही पनि हुँदैन। 91 वर्षसम्ममा केही हुने सम्भावना बढी छ। किन भन्दा शनि चल्दैछ। शनि चलेपछि हड्डी नसा ढाडको समस्या हुने, अवरोध गर्ने, स्वास्थ्यमा समस्या ल्याउने बनिरहेको छ। यो 91 वर्षसम्म भनेको अलिकति नराम्रो समय नै हो। शनि चलेको छ। शनिले के हुन्छ भन्दाखेरिमा अवरोध चाहिँ गर्छ जीवन पद्धतिमा, स्वास्थ्यमा र सन्तानमा, आफूमा केही हुने सम्भावना बढी हुन्छ भनिएको छ। 91 वर्षमा नराम्रो ग्रह चलिरहेको छ। अब त्यो 91लाई क्रस गर्नु हो भने फेरि 97सम्म केही पनि हुँदैन भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। अब उहाँले तपाईँले भन्नुभयो एउटै विवाह हो भन्नुभयो, तपाईँको विवाह त पिताजीको दुई विवाह हुनुपर्ने अथवा एउटा विवाह बिग्रिनु पर्ने। यो अष्टमी स्थानमा बुध र मङ्गल राष्ट्रपति योगले अब अलिकति सन्तानमा धेरै समस्याको विषय बन्छ भनिएको छ। यिनै दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ। तपाईँहरूको जीवन पद्धति, तपाईँहरूको सन्तानको बारेमा र यो जीवन पद्धतिलाई कस्तो बनाउने भन्ने कुरा तपाईँ पृथ्वीमा जन्मिनुभयो, जन्मिसकेपछि ग्रहको खेल असिद्धै हुन्छ, त्यसलाई सिद्ध नै हुन्छ। तपाईँले म यो गर्छु यो बन्छु भनेर हुने होइन कि। जस्तो तपाईँ राजनीतिक गर्नुहुन्छ, यदि तपाईँको राजनीतिक गरेर तपाईँको पद प्रतिष्ठा प्राप्त गर्ने योग छ भने त्यो एउटा अचम्मकै हुन्छ। जस्तो कुनै हिमाल पहाडमा पहिरो जान्छ नि, सोच्दै नसोचेको ठाउँमा, त्यस्तै हो कि।
दिन दशा राम्रो आयो भनेपछि अचानक भइदिन्छ, फेरबदल, नियम कानुन, देश राष्ट्र परिस्थिति राजनीतिक सबै तहस नहस भएर नयाँ सिर्जना पनि हुन सक्छ। ग्रह छ भने, ग्रह छैन भने 50 वर्ष झुन्डिए पनि केही पनि हुँदैन तपाईँहरूको चिनाको कुण्डली। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर यो तपाईँहरूको चिनाका कुण्डलीमा राम्रा योग छन् भने पटक पटक पद प्रतिष्ठा प्राप्त गर्नु पनि सकिन्छ। अब ग्रहहरू दिन दशा राम्रा छैनन् भने एकैचोटिमा सिद्धिन पनि सकिन्छ, कहिल्यै त्यो चर्चामा नआएर जान पनि सकिन्छ। त्यसै सङ्गठन, त्यसै कामप्रति तपाईँले जीव ज्यान नै दिएर लाग्नुभयो, तर तपाईँलाई त्यो पद प्रतिष्ठा र त्यो ठाउँमा पुग्न दिएन ग्रहले भनेपछि तपाईँले जति नै गरे पनि हुँदैन। यदि तपाईँको ग्रहहरू छ भने त्यो सुनिश्चित हुन्छ। किन? तपाईँलाई 10वटै मुद्दा लाउन्, तपाईँ जेल नेल भोग्नुहोस्। यदि तपाईँको चिनाको कुण्डलीमा देशको राष्ट्रपति बन्न लेखिएको छ भने तपाईँलाई ग्रहले साथ दियो भने नसोचेको पनि हुन्छ। जस्तो गाउँघरमा काम गर्दै गरेका मान्छेको पनि अब 2000 कति भन्दाखेरि 59 देखि 63सम्म 61सम्म कि गाउँघरमा खेती किसानी रोपाइँ गर्ने मान्छे पनि मन्त्री भएको थिए त, किनकि उनीहरूका ग्रहहरू थिए, समय आएको थियो। त्यस्तै यो समय पनि आउन सक्छ। अब कसका ग्रहले कस्तो बनाउने भन्ने कुरा हो। किन? समय, परिस्थिति, राजनीतिक देश माहौलले तपाईँहरूलाई के गर्छ त? घरमा काम गरी खान बसेका मान्छेलाई मन्त्री पनि पद बनाइदिन्छ। अब समय पद्धति नराम्रा दिन दशा ग्रह चल्यो भने पढे भनेर हुन्न के, म लामो समयदेखि सेवा रच्छु भनेर हुन्न के। अब ग्रहले साथ दिएन भने के गर्ने त? लामो समय भन्दैन, पढेको छु भन्दैन, त्यसले अलिक गाह्रो गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै कुनै मान्छेलाई ग्रहले के दिन्छ? पद प्रतिष्ठा दिन्छ, कुनै मान्छेलाई धन दिन्छ, कुनै मान्छेलाई सेवा सुविधा दिन्छ, कुनै मान्छेलाई लामो आयु दिन्छ। जस्तो तपाईँको धन पनि छैन, घर पनि छैन, केही पनि छैन, तर तपाईँलाई लामो आयु दिन्छ। तपाईँलाई घर जग्गा जमिन प्रशस्त महँगो गाडी दिइसकेको चल्नु तपाईँले चाहिँ लामो आयु दिँदैन। तपाईँलाई पद प्रतिष्ठा दिइसक्यो, छोटो आयु दिन्छ। तपाईँलाई पुत्रै पुत्र भए तपाईँको धन सम्पत्ति नहुन सक्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, सबै चिज त भगवानलाई पनि प्राप्त हुँदैन, तिमीले कसरी प्राप्त गर्न सक्छौ र भन्नुहुन्छ कि। त्यसो भएर सबै चिज सबै व्यक्तिलाई हुने भइदिए भए यो त संसारमा के हुन्थ्यो के हुन्थ्यो। त्यसो भएर कसैसँग धन सम्पत्ति छ, लगानी गर्ने बुद्धि छैन। अब कसैसँग बुद्धि विवेकहरू छ तर धन छैन। यो एकले अर्कालाई अभाव र समय परिस्थितिले बल्झाइरहेको हुन्छ। अब तपाईँको विद्या पनि छ, बुद्धि पनि छ, तपाईँसँग सिप कला छ, तर ठाउँै पाउनुहुन्न। अब तपाईँसँग विद्या बुद्धि सिप छैन, तर तपाईँले के गर्नुहुन्छ, ठाउँ पाइरहनु भएको छ, अर्कालाई सिकाउन चाहनुहुन्न। यो समय परिस्थिति र तपाईँका दिन दशा ग्रह त्यस्तै हुन्छन् कि। त्यसो भएर के हुन्छ भन्दाखेरिमा सबैभन्दा पहिला त आफ्नो अब कर्म भनिन्छ, भाग्य भनिन्छ। अब भाग्य छ भनेर त ढोकामा दुध दुहेर अट्ने होइन, भाग्य छ भनेर भाग्यले खाना लाउन दिने पनि होइन, धर्म गरेर धर्मले खाना लाउन दिने पनि होइन। तर त्योसँग सँगसँगै कर्म पनि गर्नुपर्छ कि भन्ने कुरा हो। कस्तो कि अब तपाईँले गर्मी सिजन छ भनेपछि पातलो लुगा लाउनु भने तपाईँलाई आनन्द हुन्छ, काम गर्न सक्नुहुन्छ, शीतलता हुन्छ। बाक्लो लुगा लाउनु भने अप्ठ्यारो हुन्छ। यस्तै यो समय पद्धति पनि हो कि समयले कस्तो गराउँछ भन्दा यो सिजनमा यो खेतीपाती लगाउनुहोस्, यो बाली नाली लगाउनुहोस् हुन्छ भनेर जानकारी गराएको हुन्छ समयले। त्यस्तै तपाईँको समयले पनि के सिकाइरहेको हुन्छ, अब यो समय आउँदैछ तपाईँलाई, यो हुँदैछ भन्ने कुरा जानकारी गराएको हुन्छ। त्यसो भएर समय नै बलवान छ, जसलाई भूत, वर्तमान र भविष्य भनिन्छ। समय कि भूत, वर्तमान, भविष्य, तीनवटा समय छ। यो तीनवटा समयले नै तपाईँलाई चाहिँ निर्दिष्ट गरेको छ। तपाईँको विचार, सिद्धान्त, तपाईँको बाणी, बोली, स्वास्थ्य अवस्था, व्यवस्था। अब तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँले कति वर्ष जन्म दिने मातापितालाई गुमाउनुहुन्छ भनेर लेखेरै आउने हो। अब तपाईँको मातापिताको आयु लामो लेखेर आउनुभयो भने के यति वर्षमा तपाईँलाई राहुै चलेको बेला मातापितालाई जान्छ भन्ने कुरो छ? छैन। तपाईँको मातापिताको लामो आयु छ भने तपाईँ अगाडि पनि जान सकियो। त्यसो भएर भगवान् भन्नुहुन्छ, आगोले नजिकको वस्तु रहेर टाढाको वस्तु पनि नष्ट हुन सक्छ भने नजिकको नष्ट भएर टाढाको पनि रहन सक्छ भनिएको हुन्छ। त्यसो भएर मान्छेले यो समय पद्धति भनेको कस्तो हो भन्दाखेरिमा हजुरबाको मृत्यु भएर नाति रहन पनि सक्छ, नातिको मृत्यु भएर हजुरबा रहन पनि सक्छ भन्छ शास्त्रले। त्यसो भएर यो ग्रहले रङ्ग राजा बनाउने हो, जुन त ग्रहको खेल भनिएको छ शास्त्रमा। ग्रहको खेल विचित्रको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। Hello hello
hello.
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 यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण गर्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा शुभ अशुभ फलहरू दिने, शुभ ग्रह अशुभ ग्रहहरू, शुभ योग अशुभ योगहरू हुने, तपाईँको धर्म कर्म हुने, मान्छे ज्ञानी ध्यानी हुने, विद्वान हुने, पराक्रमी हुने र मान्छेको मन बेचैन हुने, मनमा अशान्ति हुने, मनमा पीर चिन्ता हुने, विभिन्न समय पद्धतिमा तपाईँहरू श्रीमान श्रीमतीको वैचारिक द्वन्द्व बढ्ने र पीर चिन्ता हुने, कसैले भनेको विश्वास नगर्ने र पछि घटना घटिसकेपछि मात्रै आँखाले देखिने, त्यस्ता त्यस्ता योगहरू बनाएको हुन्छ। जस्तो कसैले तपाईँलाई तपाईँको काम गर्ने मान्छे नराम्रो छ, यसले भविष्यमा तपाईँलाई घाटा हानि नोक्सानी पुर्याउँछ भनेपछि अहिले तपाईँहरूले विश्वासै गर्नुहुन्न। किन?
किन गर्नुहुन्न भन्दाखेरि तपाईँको चिनाको कुण्डलीमा त्यो हानि नोक्सानी बिहोर्ने योग छ र तपाईँले के सोच्नुहुन्छ, होइन उसले त राम्रो काम गरिरहेछ मेरो लागि, मेरोमा काम गरो राम्रो काम गरो भनेर रिसले भनेका हुन् कि भन्ने गर्नुहुन्छ। कसैको त्यस्तो पनि हुन्छ र कसैको यथार्थ पनि हुन्छ। त्यसरी तपाईँलाई अवरोध गर्छ। जस्तो कसैको तपाईँको सन्तानबाट भविष्यमा धोका पाउनुहुन्छ है, तपाईँले यस्तो यस्तो भनेपछि ओहो धेरै सन्तान छन् मैले के धोका पाएला भन्नुहुन्छ, तर सुनिश्चितताको योगहरू हुन्छ त्यो यदि रहेछ चिनामा भने हुन्छ। त्यसो भएर तपाईँहरूको यो चिनाको कुण्डलीमा तपाईँ गाउँघरमा खेती किसानी गरेर खानुहुन्छ, तपाईँ कुनै राजनीति गर्नुहुन्न, ठेक्कापट्टा गर्नुहुन्न, कुनै स्वदेश विदेश गर्नुहुन्न, कुनै मुद्दा मामला आउन्न, तपाईँ खेती किसानी गरेर खाइरहनु भएको छ, तपाईँलाई ठ्याक्क जेल नेल जानुपर्ने योग हुन्छ। कसरी? तपाईँको दाइले भाइले विवाह गर्छ, झैझगडा हुन्छ, अंश बन्डा केही समस्या आउँछ, त्यसमा गाली बेइज्जती हुन्छ, त्यसरी पनि जेल जानुपर्छ एउटा कुरो। अर्को कुरो, तपाईँ कुनै पार्टी प्लेस भोज भतेरमा जानुहुन्छ, तपाईँको झैझगडा हुने भयो, केही समस्या हुने भने तपाईँले कसैलाई के भयो भने ऊ आफ्नो काल गतिले आएर मर्या रहेछ भने तपाईँको पनि ती हुनुहुन्छ भने तपाईँलाई पनि लाग्यो भने तपाईँ पनि जानुपर्छ। यस्तो समयहरू बनाइदिन्छ यो ग्रहले। त्यसो भएको कारणले के हुन्छ भन्दा ग्रहमा छ तपाईँलाई बनाउँछ, छैन तपाईँलाई जे गरे पनि हुँदैन। जस्तो कुनै अपराध गर्ने मान्छेले अपराध गरो, उसको चिनामा कुण्डलीमा त्यो अपराध गरे पनि सम्मानित अपराधी भन्छौँ नि हामीले, त्यस्तो छ भने तपाईँलाई जति नै जे गरे पनि सक्दैन कानुनले। अब तपाईँको चिनाको कुण्डलीमा छ भने तपाईँले अपराध नै गर्नुपर्छ, मान्छे नै मार्नुपर्छ भन्ने कुरा होइन कि। तपाईँको चिनाको कुण्डलीमा छ भने त्यो कस्तो परिणतबाट र कहाँ। अब तपाईँलाई गाडी बाइक किन्न मन लाग्छ, गाडी किन्न मन लाग्छ, धनी हुनुहुन्छ, बाडी गाई किन्नुहुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा छ भने जेल जाने योग छ भने त्यो गाडी बाइक एक्सिडेन्ट भएर कसैलाई मारेर तपाईँ जेल पनि जानुपर्छ। त्यो त ग्रहले तपाईँ अकल्पनीय भन्छ, कल्पनाभन्दा बेगरको घटना घटाउन ग्रहले तपाईँलाई बनाइदिन्छ यदि तपाईँको चिनाको कुण्डलीमा छ भने। अब चिनाको कुण्डलीमा छ भनेपछि धेरै टाढा जानु पर्दैन, आफू नै श्रीमतीलाई आफैले मारेर पनि गइन्छ, आफ्नो श्रीमतीलाई आफ्नै श्रीमानलाई मारेर पनि गइन्छ। त्यति मात्र होइन, ग्रहले चाहिँ मान्छे नै मार्नुपर्छ भने लागु पदार्थ, पेय पदार्थ, दुर्व्यसनी पदार्थबाट गइन्छ, कुनै हात हतियार खरखजानाबाट गरिन्छ, फसिन्छ। अब तपाईँलाई त्यो ग्रहले कस्तो परिणत गराउने त भन्ने कुरा हुन्छ। त्यसो भएर अकल्पनाभन्दा बेगर सोच्दै नसक्यो अकल्पनीय घटनाहरू घट्न पुग्छ भनेर पनि भन्छ। त्यति मात्र होइन, तपाईँलाई कुनै केटीले मन परायो, त्यो केटीसँग तपाईँ विवाह गर्दै हुनुहुन्छ, तपाईँको चिनाको कुण्डलीमा विवाह नै नगर्ने योग छ, तपाईँलाई उसले फसाउने योग छ भने त्यसरी पनि जानुहुन्छ। यो ग्रहका योगहरू त अचम्म हुन्छ। त्यसो भएर तपाईँले कल्पना सोच्दै नसोचेको भन्दा विपरीत गराउँछ। जस्तो तपाईँको समय पद्धतिमा तपाईँलाई अग्नि भए करेन्टबाट डर हुन्छ। तपाईँ गाउँघरमा बसेको छु, म यहाँ बिजुली पनि छैन, केही पनि छैन, करेन्ट भन्नुहुन्छ, कहाँ होला भन्नुहुन्छ। त तपाईँको चिनाको कुण्डलीमा त्यस्तो छ भने तपाईँ आगोबाट खाना पकाउने ग्यासै बढ्केर हुन्छ। अब तपाईँ त्यस्तो छ भने त्यो ठाउँमा बिजुली करेन्ट पुग्छ, बत्ती बाल्दा हुन्छ। नभए तपाईँ कुनै अग्निदाहक भिरमा आग लागि भएको ठाउँ हुन्छ। अब पानीबाट छ भने तपाईँ सहर बजारमा बस्नुहुन्छ, पानीमा गएर कहाँ होला भने तपाईँ स्विमिङ पुलमै गएको बच्चाहरू डुबेर मृत्यु भएको देख्नु भएको छ नि त। हो, त्यसो भएको कारणले तपाईँले के विचार गर्नुपर्छ भन्दाखेरिमा यी ग्रहहरू हुन्छ। अब चन्द्रमा र शुक्र ग्रह जलतत्व हो, पानीबाटै मृत्यु गराइदिन्छ। शुक्र र चन्द्रमा त्यस्तो ठाउँमा छ भने, सूर्य र मङ्गल केतु छ भने अग्निबाट आगैबाट मृत्यु गराइदिन्छ। अब चोटपटक दुर्घटनाबाट हुन लेखिएको छ भने, राहु केतु शनि छ भने सर्जरी अपरेसनबाट हुन्छ। मङ्गल चन्द्रमा सूर्य राहु केतु शनि छ भने क्यान्सर रगतबाट हुन सक्छ। यो ग्रह नै हुन्छ तपाईँको त। अब शुक्र ग्रहसँग राहु मिल्यो भने शुक्र ग्रहले कहाँ हेर्छ भन्दाखेरिमा तपाईँको नाइटोभन्दा तलतिर, घुँडाभन्दा माथितिर बिच भागमा हेर्छ। मूत्र जनेन्द्रिय सम्बन्धी, यौन सम्बन्धी र सौन्दर्य सम्बन्धीको ग्रह हो शुक्र ग्रह। त्यसो भएर यो शुक्र ग्रहसँग भनेपछि यौनजन्य रोगहरू भनेको जे पनि हुन्छ, पिसाब सम्बन्धी, पोस्टेज सम्बन्धी, सुगर सम्बन्धी, मृगौला पत्थरी सम्बन्धी, मृगौला डायलिसिस सम्बन्धी, कति हो कति। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस्।
2054 साल 7 महिना 13 गते।
हजुर, 7 महिना 13 गते,
13 गते बिहानको 8:50।
जन्म जिल्ला?
इलाम।
हजुर,
इलाम इलाम।
इलाम हो।
हजुर।
2054 साल 7 महिना 13 गते बिहानको 8:50, जन्म जिल्ला इलाम भन्नुभयो।
हजुर।
के बारको जन्म हो तपाईँको? बुधबारको जन्म आउँछ त।
हजुर हो।
के राशि हेर्नुहुन्छ?
कन्या राशि।
कन्या राशि हेर्नुहुन्छ।
हजुर।
अनि तपाईँको चिनाको कुण्डलीमा त जागिर दिइरहेछ त, जागिर र उद्योगपति बन्ने योग छ त। तपाईँ त व्यापार गर्ने र जागिर खाने हो त, क्यार्नु भयो?
अहिले त्यही जागिर छैन, त्यही भएर फोन गरेको कि।
यहाँभन्दा पहिला जागिर खानुभयो कि क्यार्नुभयो?
जागिर त खाएको पहिला, तर छोडिरहन्छ कि।
ए, अब तपाईँको कुण्डली भनेको त एउटा विचित्रैको छ। अनि इन्टरकास्ट बिहा गर्नुभयो कि विवाह पनि भएको छैन?
बिहा भएको छैन।
अब किन यस्तो भयो होला हेरौँ के अरे, नराम्रो ग्रह चलेको छ, केही मातापिताको पनि स्वास्थ्यमा समस्या भएको छ कि
त्यस्तो छैन।
होइन? 23 वर्षदेखि 29 वर्षमा मातापिताको सर्जरी अपरेसन हुने, घरदेखि टाढा हिँड्ने, जागिर खाए छोड्ने भएन र तपाईँको?
ए त्यस्तो भयो भयो भयो।
यो टेलिभिजन हेर्दै गरौँ न त है। हस्, उहाँले भन्नुभएको छ 2054 साल 7 महिना 13 गते बुधबार परेको छ, हस्ता नक्षत्र दोस्रो चरण, पेट चिरो सबाट नाम उठेको छ, कन्या राशि हेर्नु होला।
ए हस् हस्।
तपाईँको चिनाको कुण्डली के हो र कस्तो हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। लग्न स्थान मङ्गल माङ्गलिक, चोटपटक दुर्घटना, विवाहमा अवरोध, शुक्र र मङ्गल लक्ष्मीको महँगो गाडी चढेर हिँड्ने, विलासी जीवन बिताउन खोज्ने। दोस्रो स्थानमा कुनै गरेको छैन, तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बन्ने, कार्यालय सहयोगीमा छिर्यो भने कार्यालयको चिफ बन्ने। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु, काला सर्पयोग छ आंशिक। काला सर्पयोगले के हुन्छ? मान्छेलाई अथाह धन सम्पत्ति दिएर अथाह ठुलो पोस्टमा पनि पुर्याइदिन्छ, निर्धनीय बनाएर जीवन वनवास पनि गराउँछ भनिएको छ। पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले अल्प सन्तति, छोराको सङ्ख्या कमै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ। पञ्चम स्थानको शनिले एसएलसीमा 11 12 ब्याचलरमा पढाइ ब्रेक हुनु, रोकिनु, एउटै विषय लाग्नु, 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किनु भन्छ। छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दशौँ स्थानमा राहु छ, राज्य स्थानमा राहु निचो छ, चौथो स्थानमा केतु छ, आंशिक नागयोग छ। अब नौ ग्रहका शान्ति गरेर अगाडि बढ्नुहोस् न। तपाईँ जागिर खाए उच्च अधिकारी हुने, व्यापार गरे करोडपति विनोद चौधरीलाई फलप खुवाइदिने कुण्डली हो यो। 11औँ स्थानमा चन्द्रमा छ, प्रचुर मात्रामा धन कमाई हुन्छ। 11औँ स्थानको चन्द्रमाले थाई जागिर नै दिन्छ। 12औँ स्थानमा सूर्य र बुध छ। 12औँ स्थानको सूर्य र बुध निचो छ, इन्टरकास्ट बिहा हुने, जेठी केटी पर्ने भन्छ, आँखाको समस्या दिने, हातखुट्टा चोटपटक लाग्ने, 12औँ स्थानको सूर्य निचो छ। अब यो चिनाको कुण्डली भनेको थाई जागिर खाने र व्यापारी भन्ने कुण्डली हो। अब विदेशको यात्रा पनि त्यति फलदायी छैन भन्छ ग्रहले। अब विदेशको यात्रा पनि फलदायी छैन भनौँ भनेर होइन, लग्नको शुक्रले विदेश पनि लैजान्छ। तपाईँको त प्रगति तपाईँले 23 वर्षदेखि 24-25मा जागिर खाइसक्नुभयो त। कुनै कन्सल्टेन्सीमा, म्यान पावरमा अथवा प्राइभेटमा, कुनै पसलमा अथवा करारमा, गाउँपालिका नगरपालिका जीविसमा करारमा जागिर खाइसक्नुभयो त। अहिले उल्का गरेर चलेको छ, उल्कै हुन्छ भन्छ। खाएको जागिर छोड्ने, मन बेचैन हुने, विदेश जान खोज्ने, बिहा गर्न खोज्यो कुरोकानी नमिल्ने, केटीसँग हेलो हाई भन्दाखेरि रिसाउने, केटीहरू कुरोकानी नमिल्ने। उल्का भनेको के हो भन्दा उल्कै हुन्छ अरे भनिएको छ कि। अब तपाईँको जागिरको अवधि सिद्धियो कि त्यो तपाईँले खाएको प्रोजेक्ट नै क्यान्सल भयो कि त्यो हामी थाहा पाउँदैनौँ। अब तपाईँको ग्रह त्यस्तै ल्याउनु भएको छ, तपाईँको अफिसमा काम गर्ने त्यस्तै अरू कर्मचारी थियो, कोहीले खाइरहेछन् कि कोहीले छोडे कि, त्यसो भएर तपाईँको 29 वर्षको परिस्थिति भनेको ठिक होइन। अब तपाईँले 54ले 26, 27, 28 वर्ष, 54ले 26, 27, 28 वर्ष। अब तपाईँले 2082 साल कार्तिकको 13 गतेपछि फेरि उता फ्याट्टै जागिर पाउनुहुन्छ। अब यो बिचबिचमा किन शनिले के गर्छ भने ग्रहले एक महिना किन नहोस्, एक दिन किन नहोस्, एक वर्ष किन नहोस्, 6 महिना किन नहोस्, त्यो आफ्नो एक्सन लिएर छोड्छ कि। त्यसो भएर मैले तपाईँहरूलाई उदाहरण दिन्छु नि, जब प्लेन दुर्घटना हुन्छ कुन तरिकाले हुन्छ, कसरी हुन्छ, कि टेकअफ हुँदा बित्तिकै केही समयमै प्लेन दुर्घटना हुन्छ, कि प्लेन ल्यान्ड हुने बेला दुर्घटना हुन्छ, कि प्लेनले चाहिँ अब 100 किलोमिटर जानु थियो भने 50 किलोमिटर पार गर्यो, 50 किलोमिटर आउँदै थियो बिच बाटोमा एक्सिडेन्ट हुन्छ। त्यस्तै गाडी बाइक पनि त्यस्तै हो कि घरबाट निक्लिँदा बित्तिकै दुर्घटनामा पर्छ, कि सम्बन्धित ठाउँमा नजिक आइपुग्नै लागेर दुर्घटना हुन्छ, कि बिच बाटोमा एक्सिडेन्ट हुन्छ। तपाईँले कुनै गाडी, बाइक, प्लेन दुर्घटना भएको ठाउँ हेर्नुहोस्, कि त्यो नजिकै आइपुग्ने बेला दुर्घटना भएको थाहा पाउनुहुन्छ तपाईँ, कि घरबाट निक्लिँदा बित्तिकै एक्सिडेन्ट हुन्छ, कि बिचमा 50% क्रस 50% क्रस भइसकेपछि एक्सिडेन्ट हुन्छ। ग्रहले 3 स्टेप लिन्छ, कि प्रवेश गर्दा हानि नोक्सानी पुर्याउँछ, कि बिचमा हानि नोक्सानी पुर्याउँछ, कि छोड्दाखेरि हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर तपाईँले भन्नुहुन्छ ज्योतिषले 8 वर्षमा नराम्रो ग्रह चलो, 49 वर्षदेखि 57 वर्षमा नराम्रो ग्रह चलो भने मैले तपाईँलाई 49देखि 57 त्यो 8 वर्षभित्र के के भयो त बुझ्नुहोस् न। सर्जरी भयो कि अपरेसन भयो, मातापितालाई गुमाइयो कि चोटपटक लाग्यो कि झुट्टा आरोप लाग्यो कि खाएको जागिर छोडियो कि जागिर खाएर टाढा टाढा सरुवा भयो कि धोका पाइयो कि परेशानी दुःख भयो कि, त्यो त मान्छेले बिर्सिहाल्छ। अहिले तपाईँले यो काम गर्न लाउनु भएको छ है भन्यो भने आहा भन्नु होला, त्यो होइन। तपाईँको 29 वर्षको समय भनेको नराम्रो, 29 वर्षपछि फेरि तपाईँले जे भन्नुभयो त्यही प्राप्त हुने कुण्डली हो। तल काला सर्पयोग छ। काला सर्पयोगको अर्थ के हो? नवै ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई पनि रोक्छ है भन्न खोजेको कि। बिहा हुने, छोरा पनि हुने, जागिर पनि हुने, धन सम्पत्ति इज्जतमान प्रतिष्ठा दिन पनि सक्छ, भएको भविष्यमा गुमाइदिन पनि सक्छ। काला सर्पयोग भनेको त्यही नै हो। विश्वका विभिन्न एस्ट्रोलोजी वैज्ञानिकहरूको तथ्य प्रमाणित हुन खोज्यो कुनै समयमा। अनि भारतको जवाहरलाल नेहरू, महात्मा गान्धी, चीनका Karl Marx, Mao Zedong, Osama bin Laden विश्वको आतंककारी, विश्व अमेरिकाले फाँसी दिएको सद्दाम हुसेन, क्रिस्टोफर कोलम्बस, विश्वको अरबपतिको यी व्यक्तिहरूका कुण्डली विश्लेषण गर्न थालिसकेपछि अमेरिकाको पहिला राष्ट्रपति, भारतको पहिलो राष्ट्रपति र विश्वका पहिला राजाहरू, विश्वका अरबपतिहरू, यिनीहरूको कुण्डली हेर्दाखेरि कति व्यक्तिको कुण्डलीमा कालसर्पयोग पर्यो। कालसर्पयोग परेको मान्छे कोही शक्तिशाली पनि बन्दो रहेछ है, कोहीले चाहिँ सबै चिज गुमाउँदो पनि रहेछ भनियो। जस्तो हाम्रो नेपालमा राजा वीरेन्द्रको कालसर्पयोग शनि र मङ्गल महाअग्नियोग सामूहिक दुर्घटना परेको थियो। राजा वीरेन्द्रलाई इन्डियाका गुरुहरूले, ठुला ठुला एस्ट्रोलोजरहरूले तपाईँको चाहिँ सामूहिक दुर्घटना हुनेछ भन्दाखेरि राजा वीरेन्द्रले विश्वासै गरेका थिएनन् कि त्यो परिणतले त्यो दरबारमा त्यो घटना घट्न पुग्यो र समय परिस्थिति माहौल पनि त्यस्तै बन्यो बाहिर व्यक्तिहरूले राजनीति गर्नेले। तर के हुन्छ त भन्दाखेरि यहाँ चिनामा थियो, विश्वास नगर्दा हानि नोक्सानी बेहोर्नु पर्यो। त्यसो भएर राजा वीरेन्द्रको नाम बीबाट हो र तुला राशि हो। त्यसो भएर यो कालसर्प योग, शनि मङ्गल महाअग्नियोग भनेको ठुलो मान्छेलाई ठुलो हानि नोक्सानी पुर्याउँछ, सानो मान्छेलाई सानै पुर्याउँछ। अब काम गरी खाने मान्छेलाई के गर्छ त? त्यही काम गरेर खाने बन्द गराइदिन्छ। राज्य सञ्चालन गरेको मान्छेलाई के हुन्छ? राज्य नै तहस नहस बन्द गराइदिन्छ। त्यसो भएर तपाईँसँग जति छ त्यति हुने हो कि। अब तपाईँसँग 10 लाख छ भने तपाईँको करोड अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ ज्योतिषले भन्नुहुन्छ। अब तपाईँको 10 लाखभन्दा माथि र पैसै छैन त अनि कहाँको अरब खाने? त्यही 10 लाख खाइदिन्छ। तपाईँसँग 1000 रुपियाँ छ, त्यही 1000 खाइदिन्छ।
तपाईँसँग 1 खरब छ, त्यही खरबै जान्छ। हो, त्यसो भएर कसैका अरबौँ खरबौँ घर जग्गा जमिन धन सम्पत्ति पनि जान्छन्। त्यो समयको माग, समयको परिस्थिति आउँछ। भविष्यमा डोजर पनि चल्छन् घरमा, हानि नोक्सानी पनि हुन्छ। त्यो समयको खेल हो, समय आउँदै गर्छ, समयले बताउँदै जान्छ। त्यसो भएर तपाईँलाई आंशिक नागयोग परेको छ। नौग्रहको शान्ति गर्ने, विदेश जाने भने भिसा लाउने, जागिर खाने भने थाई जागिर लोकसेवा पढ्नुहोस्, नाम निक्लिन्छ, थाई जागिर खाने कुण्डली हो। जागिर खाएर छोड्न सक्नुभयो अवस्था त अनि के गर्ने? त्यो भएर कसै व्यक्तिलाई जागिर दिने, कसैलाई नदिने, कसैलाई, ती सबै कर्मका खेल हुन् कि समय पद्धति हुन्छ। त्यो समय पद्धतिले विभिन्न अवरोध, बाधा, बन्धन पनि ल्याउँछ, सहजता पनि ल्याउँछ। त्यसो भएर कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा हुन्छ, कसैको जवानीमा हुन्छ, कसैको हुँदै हुँदैन। यी सबै खेल हुन्। जब मान्छेलाई समस्या आयो भने दिन दशा ग्रह कुरा गर्नुहुन्छ, दिन दशा ग्रह राम्रा छन् भनेपछि दिन दशा ग्रह त के हुन्न भन्नुहुन्छ। त्यसो भएर मान्छेले जबसम्म दुःख पर्दैन उसले केही पनि थाहा पाउन चाहन्न। उसलाई दुःख भन्ने के हो थाहा नै छैन त अनि कसरी थाहा पाउँछ? जब दुःख परिसक्यो भने थाहा पाउँछ। यो समय पद्धति राजालाई पनि आउँछ, प्रजालाई पनि आउँछ, राजालाई पनि एउटै हो, प्रजालाई पनि त्यही हो। त्यसो भएर मान्छेको समय पद्धतिको खेल हुन्छ। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्द पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।